अब म फिल्म क्याम्पस पढे पनि होइन होइन, तर अब यहाँ पढ्दै गरेको फिल्म कलेजमै जाँदाखेरि चाहिँ यो एकदमै हाम्रो फिल्मको विषय र पढ्न लाग्नुभएको स्टुडेन्टसँग चाहिँ अन्तर्क्रिया गर्दाखेरि चाहिँ यो राम्रो हुन्छ होला, किनभने हाम्रो फिल्मभित्र नै फिल्म छ। त्यो भएको हिसाबले चाहिँ हामी फिल्मकै स्ट्रगल, एउटा कलाकारकै स्ट्रगल भएको हुनाले चाहिँ अनि यहाँ आउनु त भनेर सरलाई फोन गरेँ।
वर्षाजीको के छ फिल्म क्याम्पससँग?
फिल्म क्याम्पससँग भन्दा पनि अब म त राम्रो हो जस्तो लाग्छ एउटा फिल्म क्याम्पस हुन नेपालमा चाहिँ, किन भन्दाखेरि अब सानोदेखि नै कसैलाई कलाकार बन्न मन लाग्छ कि, तर उसलाई थाहा हुँदैन कसरी अगाडि सर्ने, अब कसरी अगाडि बढ्ने भन्ने कुरा उसलाई थाहा हुँदैन। जस्तो थिएटर्सहरू त धेरै खुलेको छ, अब पढाइ जस्तै हामीले ब्याचलर्स इन कमर्स पढिरहेको हुन्छौँ, तर हामीलाई एक्टर बन्न मन लाग्छ होइन। त्यो भइसकेपछि यता बिजनेस पढेको छ अनि यता फेरि एक्टिङ गर्नु परिरहेको हुन्छ। तर यो फिल्म क्याम्पस भइसकेपछि होइन, मलाई जे भोलि गएर मलाई जे बन्नु छ मैले त्यही बारेमा नै अगाडिदेखि नै पढिरहेको छु भने, अगाडिदेखि नै नलेज लिइराखेको छु भने उसलाई झन् सजिलो पनि भयो, आइडिया पनि त्यही अनुसारले आउँछ जस्तो लाग्छ। सो यो हुनु चाहिँ एकदमै राम्रो पनि हो। र मैले पनि पहिल्यैदेखि थाहा पाएको भए म पनि पहिले नै यहाँ पढ्थेँ भन्ने हो।
त्यो फिल्म रिलिज हुनलाई अब धेरै दिन बाँकी छैन, किनभने साउन 5 गते आइपुगिसक्यो।
छैन, असार 5
ए असार 5 गते, सरी, दाइहरूलाई थाहा छ कि छैन मिति भनेर कि हिँड्दा हिँड्दा भागदौड गर्दा गर्दा मिति बिर्सिनु
असार 5 हिँड्नु
त्यो पनि हो, त्यो पनि फेरि अर्को यो साउन 5सम्म गइहाल्छ नि सिनेमा भन्ने पनि कुरो हो नि।
भएको त छैन नि। त्यही भने साउन 5सम्म अभियसली गइहाल्छ होइन।
होला, टच।
अनि के छ दाइ, कस्तो भइरहेछ प्रतिक्रिया तपाईँले होइन, ट्रेलर रिलिज भइसकेपछिको प्रतिक्रिया कस्तो छ, अनि डर कतिको लागिरहेछ, अनि त्यसपछि साथ सपोर्ट कतिको पाइराख्नु भएको छ, के छ दाइ?
अब प्रतिक्रिया सबभन्दा पहिले कुरा प्रतिक्रियामा जाउँ। प्रतिक्रिया राम्रो छ सबैतिर, हामीले जति पनि भेटेका छौँ, जति पनि हामीलाई कमेन्ट्सहरू आइरहेको छ पछिल्लो समय, एउटा कलाकारले दुःख गरेर बनाएको सिनेमा छ र यो अलिक फरक छ, लभ छ तर परिवारभित्रको लभ छ होइन, द्वन्द्व छ तर पेसासँग सम्बन्धित द्वन्द्व छ, दुःख छ तर केही बन्नका लागि गरेको दुःख छ। यो चलचित्रलाई मान्छेहरूले अलिक फरक रूपमा लिनुभएको छ। जस्तो अस्ति मैले वर्षाजीलाई प्रियङ्काजीलाई पनि फोन गरेँ भने एकदम खुसी लाग्यो। मैले जब सिनेमा फर्स्ट टाइम त्यसरी सेन्सर गराउन पाएँ, एउटा आधिकारिक रूपमा चाहिँ नेपाल सरकारको तर्फबाट उहाँहरूले हेर्नुभयो, उहाँहरूले एकदमै रुचाउनु भयो सिनेमा, कस्तो रमाइलो, कति फरक खालको सिनेमा बनाउनु भएको रहेछ भन्नुभएको थियो। त्यो एउटा प्रतिक्रिया हामी राम्रो पाएर छ। अर्को डरको कुरामा डर त्यस्तो धेरै केही छैन, तर आफूले गरेको काम सफल होस् भन्ने सबैको कामना हुन्छ। कहिलेकाहीँ हामीले राम्रो काम गर्दा गर्दै राम्रो अभिनय गर्दैका सिनेमाहरूलाई पनि दर्शकहरूले त्यति समय महत्त्व नदिएको पाउँछौँ। यो सिनेमा नि यस्तै हुने हो कि भन्ने एउटा डर पनि छ। पास चाहिँ हुनु पाए हुन्थ्यो, कमसेकम नम्बर जति आए पनि भन्ने एउटा त्यो खालको एउटा हुटुटी, पास मार्क चाहिँ आओस् भन्ने एउटा चाहना छ।
जस्ट पास भन्दा होइन।
दुईवटा कुरा भयो। अनि अर्को साथ सपोर्ट पनि, साथ सपोर्ट पाएको छु मैले। अब अहिले मेरो त्यस्तो केही छैन, एकदमै साथ सपोर्ट छ। अब सपोर्ट भन्नाले खालि सँगै बसेर सँगै हिँडेर सँगै उ गर्ने मात्रै होइन, आफ्नो हिसाबबाट सबैले सपोर्ट गरिरहनु भएको छ। म एकदमै यसमा एकदम खुसी छु। अब त्यस्तो केही छैन, एकदम राम्रो सपोर्ट छ र अब दर्शकहरूले पनि सपोर्ट गर्नुहुन्छ भन्ने मलाई लागेको छ। र विशेष गरी तपाईँहरू सञ्चारकर्मीहरूले यति सपोर्ट गर्नुभएको छ, म सबैलाई एकमुष्ट धन्यवाद दिन्छु। म यहीँ छु, मेरो भाइ बहिनीहरू सबैलाई भेट्न पनि पाएको छैन, अब हामी चाँडै नै एउटा भेटघाट पनि गर्दैछौँ।
संजोगले पनि एकदमै ल मैले सोचेको भन्दा राम्रो लाग्यो मलाई ट्रेलर चाहिँ भनेर भन्नुभएको थियो। अब उहाँले पनि फिल्म हेर्ने मौका चाहिँ पाउनु भएको छैन। जस्तो दाइले चाहिँ हामी एक दिन सँगै बसेर हेर्नुपर्छ है रिलिज हुनुभन्दा अगाडि भनेर भन्नुभएको थियो, तर उहाँ पनि अब अलिकति व्यस्त
जुन दिन हामीले हेऱ्यौँ त्यो दिन सन्जोगजी बाहिर हुनुहुन्थ्यो।
बाहिर हुनुहुन्थ्यो, अहिले पनि बाहिरै हुनुहुन्छ फेरि उहाँ। अनि सो त्यसले गर्दाखेरि हेर्न पाइराख्नु भएको छैन उहाँले पनि।
अब चाहिँ प्लिज बाहिरबाट आउँदाखेरि त्यो सुटकेस लिन चाहिँ नजानु ल,
नजाने।
ल सुटकेस त
सुटकेस लिन नजानु कि,
हजुर, आज भर्खरै फेरि उहाँ आएर फेरि गइसक्नु, एयरपोर्टबाटै आएर मैले त्यहाँ पिक गरेर फेरि एयरपोर्टमा छोडेर नि आएको अहिले यहाँ, त्यही भएर गाडी एयरपोर्टमै छ।
ल ए अहिले चाइना जानुभएको छ होइन?
अनि त्यही भएर उहाँ चाहिँ अलिकति व्यस्त भएर हेर्न पाउनु भएको छैन उहाँले चाहिँ। तर ट्रेलरको प्रतिक्रिया उहाँले दिनुभएको चाहिँ मैले सोचेको भन्दा पनि राम्रो आएको छ। र मेरो पर्सनल लेभलमा चाहिँ कस्तो भन्दाखेरि मालतीमा नि त्यस्तै रोएको देखिरहेको छ, यहाँ पनि त्यस्तै रोएको, तँलाई चाहिँ खालि रुवाउँदो मात्रै रहेछ भनेर चाहिँ उसले चाहिँ भने। मलाई चाहिँ अब त्यो कम्फर्ट जोन भइसकेको छैन। अब कसैले कुनै फिल्मको लागि अप्रोच गर्नुभएको छ, यसमा चाहिँ अलिकति सिरियस सिन छ है भनेको भन्नुभएको छ भने चाहिँ ए ल हुन्छ, त्यो त म सकिहाल्छु, अब चाहिँ कन्फिडेन्स हुन्छ नि त्यो, ए यो त मैले धेरै धेरै वर्षदेखि यही गर्दै आइरहेको छु, यो चाहिँ यसमा चाहिँ म एकदम कन्फिडेन्स छु, यो चाहिँ हुन्छ।
किन वर्षाजीलाई अब सबैजनाले त्यही नजरमा हेर्ने, मेकरहरूको नजर त्यो बस्या हो कि होइन, एउटा श्रीमती बनाउने टक्क गाउँले रोलमा, अनि त्यसपछि अब त्यो धोती चोली लाएर अलिक गरिब मेकअप सेकअप नि नगर्ने, अनि त्यसपछि त्यो अनि अलिकति रुवाइदिएपछि वर्षाले यो चाहिँ सक्छ भनेर सबै मेकरको नजर त्यसमै मात्रै पर्यो हो।
हो, यो चाहिँ अब मलाई सोधेर भएन के, यो त मैले यसको एन्सर कसरी दिने कि अब यो त मलाई जे अफर आउँछ, अब मैले यो अफरहरू मैले एक्सेप्ट गरिनँ भने भोलि गएर मैले के काम गर्नु, होइन, अरू अफरै नआइदियो भने त होइन।
एड्रेस हुनु
सो त्यो भएको पनि होला।
एकैछिन यसमा होइन, जुन अहिले रोल छ नि आइएमजित बहादुरमा प्रियङ्काजीको, टक्क के अरे एउटा हिरोइन, एउटा मोडर्न केटी होइन, मोडर्न त्यो रोल होइन, तपाईँले त्यो रोलको लागि तपाईँलाई अफर आयो भए चाहिँ गर्नुहुन्थ्यो?
म प्रियङ्का दी जस्तो एकदमै कन्फिडेन्टको साथ त्यस्तो रोल चाहिँ गर्न सक्दैन थियो होला, तर त्यसलाई अलिकति चेन्जेस गरेर ट्विस्ट गरेर चाहिँ गर्न सक्थेँ होला।
त्यो भनेपछि त्यस्तो रोलहरू आयो भने पनि तपाईँ गर्न पछि चाहिँ हट्नुहुन्न?
हजुर, अफकोर्स म कलाकार भइसकेपछि त गर्नु पऱ्यो, तर आफ्नो आफ्नो जस्तै मैले कुनसम्म कतिसम्म जान सक्छु, कतिसम्म आफूलाई एक्सपोज गर्न सक्छु या आफ्नो कलालाई एक्सपोज गर्न सक्छु भन्ने कुरा पनि हो। आफू जस्तै मैले कुन कुरामा कम्फर्टेबल जुन हुन्छ नि, यतिसम्म चाहिँ म कम्फर्टेबल छु, यतिसम्म चाहिँ कम्फर्टेबल गर्न सक्छु भनेर यदि प्रड्युसरहरूले पनि या हुन्छ हामीलाई यति यति भएपछि पुग्छ भन्ने जस्तो यदि उहाँहरूसँग सहमति भयो भने चाहिँ डेफिनेटली होइन रहन्छ।
एकदमै। फेरि पहिले त टिनेजहरू अस्ट्रेलिया जाने पढ्नको लागि जाने खालको एउटा ग्रुपको गरेको त हो नि स्वस्तिमाजी उहाँले होइन, छक्का पन्जा दुईमै हो नि
छक्का पन्जा टूमा, हजुर
छ नि
हामी सँगै थियौँ नि, एकदम मोडर्न टाइपको रोल थियो वर्षाजीको।
हजुर हजुर।
यसमा चाहिँ कस्तो छ भने अब सब्जेक्ट अनुसार हुन्छ आफूलाई प्रस्तुत गर्ने, भेराइटी गर्दै नगरेको भने नि। अब यो सब्जेक्टमा चाहिँ तपाईँले सिनेमा आजसम्म हजुरहरूले त हेर्नु पाउनु, हेर्दाखेरि चाहिँ वर्षाजीलाई नि एकदम मिल्ने, यता प्रियङ्काजीलाई नि मिल्ने रोल रहेछ भने जस्तो लाग्छ सक्छ भन्ने लाग्छ। र म भन्छु नि त, मैले भनिहालेँ नि, यदि यो सिनेमाले एक प्रकारको हौसला, म भन्छु है, त्यो हौसला खालि व्यावसायिक रूपमा मात्रै नभए खालि एउटा हौसला एउटा लेभलमा कि हाम्रो
तर सबैभन्दा ठुलो कुरा त व्यावसायिक नै हो नि त, किन हजुर?
व्यवसायिक गरी भनिहाल्यो। म त्यस्तो धेरै अपेक्षा पनि छैन। हाम्रो जति पनि लगानी मलाई गरिदिनु भएको छ, विश्वास गरेर मलाई हेल्प गर्नुभएको मान्छेहरूले नि ए राम्रै भएछ भाइ, त्यसलाई मलाई लिनु पर्दैन, फेरि अर्को फिल्म बनाउनुहोस् भन्ने माहौल बन्यो भने चाहिँ म यहीँ भन्छु।